अब हामीले आज नेपाल स्नेहि काखमा चाहिँ ड्याडीको जन्मोत्सवको केक काट्दैछौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Tanka sir. Happy birthday to you. May God bless you. May God bless you.
भएन।
May God bless you, dear Tanka sir.
हजुर।
Happy birthday to you. Happy birthday. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारो टङ्क सर,
अब न्यापकिन छैन?
Thank you.
जन्मदिनको शुभकामना।
मम्मीलाई खुवाइदिनु अलिकति अलिक।
ह्याप्पी Birthday sir.
थोरै हात थोरै।
नानुलाई मैले दुःख दिएँ, न्यापकिन मागेर ल्याउनु न किचनबाट।
थोरै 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 हातले मात्रै खाने।
हजुर, Happy birthday.
वाह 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 वाह।
हजुर पनि आइसक्यो मम्मी। हजुर।
हजुर,
र thank you, म सबै मिडिया कर्मीहरूलाई thank you भन्न चाहन्छु।
उनीहरू 6 महिना अस्ति भर्खर भात खुवाइ भएको उनीहरूको चाहिँ
ए जोडी त्यो पनि यो ट्विन्स हो, एउटा बच्चा एउटा बच्चा।
ट्विन्स जन्मिन। हजुर, ऊ चाहिँ टोइलेटमा जन्मेको, ऊ चाहिँ बाहिर जन्मेको, यही तर यही घरभित्र जन्मेको उनीहरू चाहिँ।
ए
छ्यामाती छ्यामा, हजुर, ऊ चाहिँ भविष्य चाहिँ।
अनि अर्को पनि सुतिरहेको। ए
उनीहरू तिनजना चाहिँ धेरै सानो, ऊ चाहिँ 15 महिनाको भयो, भर्खर हिँड्न थाल्यो।
हजुर।
भाइ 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 भाइ, यताउता हेर्नुपर्छ है खिच्दाखेरि।
अनि उनीहरू चाहिँ 5 पुरा भयो भर्खर, 6 भइसकेको छैन, 5 पुरा भयो।
यो
यो पनि यहीँको छोरी, यही प्रकृतिको छोरी। अनि उहाँको बाबा, म्यामको बाबा होइन, अनि आज चाहिँ उहाँको जन्मदिन, शुभ जन्मदिन है। अनि त्यही हजुरलाई कहाँ जाने होला र एकदम राम्रो राम्रो मान्छे भेट्न मन लाग्यो, कहाँ जाने होला भन्दा सबैभन्दा राम्रो मान्छे त यहीँ छ भनेर यहाँ।
भएछ कस्तो होला, कतिको रमाइलो लागिरहेछ।
अब मलाई चाहिँ हुन त अब दुःख लागिरहेछ होइन यो अवस्था देख्दा, तर यस यहाँको सञ्चालकले एकदम राम्रो म्यानेज गरेर बालबच्चालाई पनि त्यही हिसाबले चाहिँ नि राखेर आफ्नै बालबच्चा जस्तो गरेर राखेको रहेछ। र यहाँ जुन यहाँ वृद्धहरू जति छन् होइन, उनीहरूलाई पनि एकदम व्यवस्थित हिसाबले खुसी, एकदम खुसी रमाइलो होस् भन्ने हिसाबले सञ्चालकले गर्नुभएको रहेछ। मलाई ज्यादै यो माहौल चाहिँ ज्यादै राम्रो लाग्यो मलाई।
अनुपम,
नमस्ते नमस्ते।
नमस्कार। एकदमै एकैछिन है, म एउटा कुरा भन्छु, उहाँ छ नि नेपालकै टप डान्सर हो, टप डिजाइनर हो है। हजुरसँग सानो मान्छे आइसकेको छैन, हाइटले पनि ठुलो, कामले पनि ठुलो, बुझ्नुभयो नि है।
Thank you, thank you so much.
उहाँहरूले गीत गाउनु लाउनु, अनुपमले डान्स कस्तो राम्रो गर्छ क्या।
एकदम दामी। मलाई थाहा छ, एउटा हामी बिहा पार्टीमा भेटेको थियौँ नि, यस्तो राम्रो डान्स गर्छ
उहाँहरूले गीत गाउनुहुन्छ,
उहाँले कहाँ गीत गाउनुहुन्छ?
होइन।
हजुर हजुरले नाचिदिनुहोस् न आज।
उहाँहरूले गीत गाउनुहुन्छ, अनुपम नाच्छ।
आज सरले चाहिँ के अरे, म्यामले चाहिँ एकदम राम्रो नाचिन्छ, सरले ताली बजाइदिन्छ, म्यामको चाहिँ बाबा है एकदम राम्रो नचाउने। हस् ल, सबैले चाहिँ ठुलो स्वरले गाइदिने लामो गीत है। ल, 1 2 3 4।
ल।
वाह।
कस्तो लाग्यो डान्स? राम्रो लाग्यो है। उहाँ त अहिले ख्याल ख्याल नाच्छ, साँच्चै नाच्नु हामी त बेहोसै हुन्छ, बुझ्छु नि है।
अनुपम, यो दिदीहरूलाई देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै रमाइलो लागिरहेछ होइन। आज ड्याडीको जन्मोत्सवको अवसरमा नेपाल स्नेहि काखमा आउँदा बेला धेरै मलाई अहिले पनि उहाँहरूलाई देखेर मेरो अलिअलि भित्र मनदेखि आँसु झरिरहेछ होइन। मैले जहिले पनि इन्टरभ्यूमा भनिरहेको छु होइन, जहिले पनि हाम्रो पाँचवटा त औँला फरक फरक छ भने मान्छेहरू पनि धेरै फरकको हुन्छन् र उहाँहरूलाई देखेर एकदमै दुःख लागिरहेछ मलाई। र thank you नेहाजी, तपाईँले यत्रो ठुलो काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ तपाईँलाई। र अब के भन्नु, म खास गरी रमाइलो गर्न आएको तर अलि भावुक भएँ म। अब यही हो, अब उहाँहरूलाई आगामी दिनमा पनि म कलाकार हटिनटीले यसरी नै सहयोग गरून् र मेरो फ्यामिलीले पनि यसरी नै सधैँभर तपाईँको नेपाल स्नेही काखलाई यसरी नै सहयोग गर्न पाउँदा एकदमै भाग्यमानी हामी ठान्छौँ र त्यही नै भन्न चाहन्छु। Thank you so much, you did a very great job.
Thank you so much. Thank you.
एउटा आइमाईले, एउटा नारीले यति गर्नु नै ह्याट्स अफ हो। म एकदम सम्मान गर्छु तपाईँलाई।
Thank you.
एकचोटि जोरदार तालीले उहाँलाई।
Thank you so much.
कति छन् है, कति छन् असहाय अशक्त भएको व्यक्तिहरू, तर उहाँले जुन काम गरिराख्नु भएको छ रियली मलाई एकदमै आनन्द, भित्र मन आनन्द भइरहेछ।
हजुर,
आज झन् ड्याडीको जन्मोत्सव र यस्तो सेवा गर्न पाउँदा त ओहो, म त कहाँ पुगेँ जस्तो फिल भइरहेछ अहिले। म एकदमै यसरी नै म सधैँभर अब यसरी नै सेवा गर्न पाऊँ त्यही भन्न चाहन्छु।
thank you so much.
र त्यही नै thank you so much media कर्मीहरू, सम्पूर्ण मिडिया कर्मीहरूलाई thank you so much भन्छु। तपाईँहरूले नै मलाई यति सपोर्ट गरिराख्नु भएको छ, यति माया गरिराख्नु भएको छ, यति प्रमोट गर्दै हुनुहुन्छ, हटिनटीलाई यसरी माया गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँहरू सम्पूर्ण मिडिया कर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। Thank you so much.
श्रीनियाजी के भन्नुहुन्छ अन्तिममा?
म त एकदमै खुसी छु होइन। मलाई हटिनटी भन्ने बित्तिकै मान्छेलाई एकदम रमाइलो, नामले नै रमाइलो गराइरहेको हुन्छ होइन। अनि जहाँ पुग्छिन्छ एउटा सकारात्मक भाइब्रेसन छोड्छिन्छ कि उहाँले। यो चाहिँ मलाई एकदम मनपर्ने पार्ट, मैले दुई तिनचोटि नै देखिसकेँ होइन। अब तर उहाँ चाहिँ एउटा स्थान बनाइसक्नु भएको, म चाहिँ स्टार्ट गरेको टाइम भएको भएर होइन। एउटा इन्टरभ्यूमा त जुध्या पनि थियो उहाँ निक्लिने, अनि म पस्ने भएको थियो कि।
हजुर हजुर।
अनि बिहा पार्टीमा उहाँको चाहिँ त्यो जहाँ जहाँ भेटिएँ त्यहाँ चाहिँ एकदम सकारात्मक वातावरण छरिरहेको भेट्थेँ कि मैले। र अनि हटिनटी भन्ने बित्तिकै, अनुपम म्याम भन्ने बित्तिकै सबैलाई थाहा छ कि होइन, उहाँ जहाँ पुग्छिन्छ व्यथालाई लुकाउन सक्ने व्यक्ति जस्तो लाग्छ है मलाई। जहाँ पनि हाँसेर प्रस्तुत भइराख्छिन्छ। यो यस्तो व्यक्ति नेपाली स्नेही काखमा आएर नेपाली स्नेही काखको वातावरणलाई यति रमाइलो, त्यो पनि आफ्नो बाबाको बर्थडेमा होइन, यो रमाइलो गर्सेको छ। हामी आभारी छौँ उहाँप्रति। म आउँदैछु, हिजो यति एक्साइटेड भइसिन्थ्यो कि म साबुन पनि किन्दैछु है, अनि फेरि फोन गर्छु, बच्चा बच्ची छन्, म स्टेसनरी सामानहरू पनि किनिदिँदैछु है भनेर भन्छ कि उहाँले। त्यसले नै मलाई एकदम रमाइलो गराइरहेको थियो होइन। र आज आइसिँदा त सुनमा सुगन्ध भएको छ र सरलाई एकदम धेरै ह्याप्पी बर्थडे।
अनि मैले चाहिँ एक एक सामानहरू चाहिँ उहाँलाई भन्दै थिएँ, म के के लिएर आऊ भन्दै, मलाई थाहा थिएन कतिजना थियो भनेर। अनि I was estimating everything होइन। अनि मैले हाम्रो टुकी नेपालको कर्मजीलाई पनि भनिरहेको थिएँ अब के के लिने हो भनेर। हिजो एकदमै तपाईँलाई फोन गरेर नै कतिजना हो विद्यार्थीहरू, कतिजना छ आज स्टेसनरी पनि बाँडौँ, सबै चिज अब उहाँलाई हुने बेसिक निड्सहरू सबै हामीले आज उपलब्ध गरिदिएको छौँ नेपाल स्नेही काखलाई।
हजुर हजुर
र अहिले पछि उहाँहरूलाई हामीले खाजाको पनि व्यवस्था गरेको छौँ। आज चाहिँ अब हरिबोधन एकादशी होइन, अनि त्यही भएर हामीले चाहिँ भेज खाना उहाँहरूलाई आज प्रस्तुत गर्छौँ हामीले उहाँहरूलाई।
हजुर हजुर, thank you so much. हजुर,
र हामीले चाहिँ मिठाईहरू के के लिएर आइदिएको छौँ उहाँहरूलाई।
अनि हजुरलाई थाहा छैन होइन, एकदम फ्यानहरू होइसिन्छ कि यहाँ उहाँ भन्नुहुन्छ मेरो श्रीमानको नाम, हजुरको श्रीमानको नाम के रे?
राजेश हमाल भनिन्छ कि एकदम फ्यान भइसिन्थ्यो होला होइन, पहिला स्वस्थ हुँदाखेरि हो। यस्तो रमाइलो नि हजुरलाई देख्न पाउँदा उहाँहरू झनै खुसी हुनुभएको छ। र अझै खाजा विथ खाजा होइन, त्यसमाथि यो जन्मदिनको उत्सव, अनि यसरी आएर यसरी नाचिदिने उहाँहरूमा उहाँहरूलाई हेर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, तर उहाँहरूसँग रमाइलो गर्ने।
होइन, म अरूहरूलाई पनि के भन्न चाहन्छु, अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अरू सेलिब्रेटीहरूलाई, जो जो पब्लिक फिगर हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यसै गरी हामीले अशक्त व्यक्तिहरूलाई अब यस्तो फाउन्डेसनहरूलाई सहयोग गरौँ। र एकदमै एकदमै यो चिजहरू चाहिँ हामीले छ नि आफ्नो मनको आनन्द पनि हुन्छ यो यस्तो सहयोग गरे, सेवा गरे भने। त्यही भएर म सम्पूर्ण नेपालीहरूलाई स्नेही काख, नेपाली स्नेही काखलाई के अरे सहयोग गरिदिनु भन्ने अपेक्षा गर्छु म।
Thank you.
र म एउटा सानो उद्घोष पनि गर्न चाहेँ अहिले, मलाई अलिअलि पीडा पनि लागेर, किनभने साना दुईवटा बच्चाहरू पनि मैले देखेँ होइन, र उहाँले यस्तो मिहिनेत चाहिँ यति राम्रो गरेको देखियो होइन। अब यहाँ अब के भन्छ दिमागमा अलिकति चाहिँ नि सेट ऊ नभएको
मानसिक
मनोरोगी।
मनोरोगीहरू पनि यहाँ रहेछन् होइन। कोही अलिकति डाङ्डुङ गर्ने अलिकति गर्ने खालको पनि छ, अर्को कोठामा राखेको छु भनेर हामीले त्यो पनि हेरियो। तर अब यो मलाई चाहिँ सबभन्दा केमा चाहिँ पीडा लाग्यो भने अब यहाँ जति अहिले 32-35 जना वृद्धहरू हुनुहुन्छन्, अर्को कुरो बच्चा 5-7 जना देखेँ, दुईवटा बच्चा चाहिँ काखमा त्यहाँ चाहिँ नि 6 महिना भर्खर चाहिँ नि अहिले चाहिँ नि भात खुवाइ गर्नुभएको रहेछ उहाँले, र अर्को बच्चा करिब करिब 15 महिनाको रहेछ, एउटा सुतिरहेको थियो, घुमिरहेको त्यहाँ घोप्टे परेर सुतिरहेको थियो। तर उहाँले यति राम्रो यसलाई चाहिँ नि मैले जिम्मेवारी लिए पनि मैले चाहिँ मेरो परिवार, मेरो आमा बाउ हो, यो मेरो चाहिँ बच्चा हो भनेर उहाँलाई जहिले पनि आमाले भनेर नै बोलाउँदा रहेछन् ती बच्चाले पनि। अनि मलाई त्यो चाहिँ यादै उहाँले चाहिँ नि यो जुन आफ्नो बच्चै हो, मेरो आमा बाउ नै हो भनेर जसरी गर्नुभएको छ। र मलाई अहिले चाहिँ नि मेरो परिवारको तर्फबाट मैले एउटा सानो चाहिँ नि एउटा उहाँलाई चाहिँ राहत, यो त किनभने उहाँले कहीँबाट पनि राज्यले पनि सहयोग गरेको देखिँदैन, अहिले दिएको छैन भन्ने उहाँले भन्नुभयो। र कोही कोहीले चाहिँ जन्मोत्सवको बेलामा आएर अलिअलि सहयोग गर्नुहुन्छ, मेरो भाडा यति छ, मैले तिर्न सक्ने चाहिँ तिर्न सक्दिनँ, भाडा पनि चाहिँ मैले अलि 25-25 हजार रुपियाँ मैले कहाँबाट ल्याउने र अब यिनीहरूलाई खुवाउन लाउन सबै त मैले नै गर्नुपर्छ भन्ने जस्तो उहाँको मनसाय मैले बुझेँ। र मैले चाहिँ अब के गर्छु, मेरो परिवारको तर्फबाट महिनाको 10,000 चाहिँ उहाँलाई चाहिँ नि म उहाँलाई सहयोग दिन चाहन्छु।
Thank you so much.
र मैले अझ पनि, किनभने मैले मरेर लानु त केही छैन, म पनि गाउँबाट आएको मान्छे होइन, कति गरिब छन्, कति दुखी छन्, कति पीडा छ भन्ने कुरो त हामीले बुझेका छौँ होइन। त्यसकारण अहिले राज्यले पनि यस्ता चाहिँ नि अब विभिन्न हिसाबले चाहिँ अब उनीहरूले बजेट चाहिँ छुट्याएको हुन्छ, तर उनीहरूले चाहिँ आएर हेर्ने पनि होइनन् होइन, उनीहरूलाई चाहिँ केही चाहिँ नि गरौँ भन्ने पनि छैन होइन। यसरी बेवारिसीमा बसेका अब जस्तै ठमेलतिर गयो कति चाहिँ बेवारिसीहरू चाहिँ नि भुइँमा चाहिँ सुतिराखेको देखिन्छ, त्यो पनि गर्दैन। त्यस कारण देखिदेखि पनि राज्यले चाहिँ बुझ पचाएको छ। तर हामी जस्तो मान्छेले हामी चाहिँ धन पनि होला तर मन पनि हुनु पर्यो। अब यहाँ नेपालीहरूमा धन धेरै छन्, अब काठमाडौँमा बस्ने मान्छे त करोड करोड अरब अरब चाहिँ नि थाक थाकमा राखेर बसेको पनि हामीले देखेका छौँ, तर तिनीहरूको चाहिँ मन छैन। र म यही अहिले यहाँहरूको चाहिँ मिडिया मार्फत चाहिँ के भन्न उहाँहरूलाई चाहन्छु भने कमसेकम मन दिनु सर्यो अरूलाई पनि, सम्पत्तिलाई त्यहाँ राखेर हुँदैन। हामीले यसरी नै सेवा गरेर मरेर लानु त केही छैन, भोलि सबै हामीले लगाएकै औँठी सौँठी सबै लुगा त सबै चाहिँ नि बाहिर लगेर उ गरेर चाहिँ नि हामीलाई जलाउँछन्। तर तपाईँहरूले यस्ता यस्ता संस्थालाई यस्ता यस्ता चाहिँ नि जसरी चाहिँ नि यसरी पीडामा बसेका छन् त्यस्तालाई हामीले सहयोग, तपाईँहरूले सहयोग गर्नुहोस्। यो मिडिया मार्फत चाहिँ सबैलाई मैले चाहिँ नि सबैलाई म अनुरोध गर्दै यस्ता संस्थाहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् होइन, तपाईँहरूलाई भलो हुन्छ, भगवान्ले हेर्छ। यो चाहिँ नि म यही मिडिया मार्फत यो भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. Thank you. Happy birthday.
एकदमै फिलिङ Proud भइरहेछ आज, यति मुमेन्ट एकदमै प्राउड फिल भइरहेछ यहाँ आउँदा बेला।
हजुर।
र आज जुन मेरो ड्याडीले आज यो जुन 10,000 महिनाको उपलब्ध गर्छु भन्नुभएको छ नेपाली स्नेह। I feel so proud, किनकि मैले जहिले पनि भनिरहेको छु कि मेरो daddy mummy they are my world, किनकि उहाँहरूले नै गर्दा म जन्मेँ र सम्पूर्ण नेपालीहरूले चिनिराख्नु भएको छ। So I feel so proud. Thank you so much dad for giving me birth and happy birthday. Thank you. यस्तै नै फ्यामिली पाउँदा बेला मलाई एकदमै खुसी लागेको छ होइन, किन यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। बिङ एकदमै डिफ्रेन्ट पर्सन भए तापनि उहाँले मलाई जहिले पनि साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, जहिले पनि एउटा खम्बा जस्तो अडेर मेरो दुःख पीडामा साथ दिइराख्नु भएको छ। र आज एकदमै के भन्नु, एकदमै मलाई एकदमै गर्व लागिरहेछ कि म उहाँको एउटा छोरा छोरी भएर जन्मिँदा, त्यही नै भन्न चाहन्छु।
त्यो सबै संस्कार चाहिँ उहाँबाटै आएको हो, त्यति राम्रो मान्छे बनाइदियो।
होइन, सबै संस्कार नै आफ्नै आफ्नै आमा बाउले नै सिकाउनु हुन्छ होइन। त्यही भएर हामीले आफ्नो संस्कार, संस्कृति, कला, धर्म सबै हामीले सिक्नुपर्छ र बचाउनु पनि सिक्नुपर्छ। म त्यही भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो कला, संस्कृति र आफ्नो संस्कार चाहिँ नभुल्नु होला, किनकि एज अ नेपाली म त्यही भन्छु, किनकि I feel so proud to be a Nepali. त्यही भएर thank you so much.
Thank you.